शास्त्रमा आउने किताब पल्टाउने आवश्यकता थिएन, सबै ज्ञानमा परिपूर्ण व्यक्ति। तर के गर्ने, दैव संयोग उहाँले ब्रह्म विवाह गरेर ल्याउनु भयो गृहलक्ष्मी घरमा। यहाँ के भनिएको छ, आफ्नै गृहलक्ष्मी स्वयं आफूलाई मन पर्दैन अरे, अर्काको राम्रो देख्छौँ अरे हामीले। किन यस्तो भइरहेको छ? आज अजामिललाई घरमा जुन ब्रह्म विवाह गरेर ल्याएकी गृहलक्ष्मी उसलाई मन परेन। उसले के विचार गरौँ, साना साना कुरामा ठाकठिक परिहाल्यो झगडा। उनले विचार गरौँ, आज म यो संसारी चिजलाई त्याग गरेर एउटा जंगलतिर जानु पर्यो। कति इष्टमित्र बन्धुबान्धव छर छिमेकी कुल कुटुम्ब नाता गोता नाति पनाति खेलाउँदा खेलाउँदै यो जीवन व्यतीत भएर गयो। आजसम्म कसैले राम्रो पनि भनेन भन्ने उनले मनमा कल्पना गरेछन्। व्यक्तिलाई कहिले कहिले यस्तो विरक्त पनि लागेर आउँदछ। 24 घण्टामा 27 सेकेन्ड यस्तो हुन्छ कि जो शून्य रहन्छ, जतिखेर तपाईँले जे पनि गर्न सक्नुहुन्छ। त्यो 27 सेकेन्ड भनेको व्यक्तिले प्राण पनि त्याग्न सक्छ, राम्रो उच्च कोटीमा पनि जान सक्छ, अनि नराम्रा सोचाइ पनि गर्न सक्छ त्यो 27 सेकेन्डको बिचमा। त्यसले गर्दाखेरि हामीले हर कोही व्यक्ति विद्वान छ भन्दैमा विद्वान पनि हुँदैन, कहिले ऊ भङ्ग पनि हुन सक्छ। तर सानो व्यक्ति छ, अनपढ छ, अज्ञानी छ, तर भगवानको कृपा प्राप्त भयो भने यदि लाटो लङ्गडो छ भने पनि हिँड्न सुरु गर्छ। त्यसले गर्दाखेरि यहाँ सन्देश दिनुभयो, आज जुन कन्नौजमा जन्मेका अजामिल घर छोडेर निस्केर जंगलतिर जानुभयो, जाँदाखेरि एउटी दासीकी कन्यासँग भेट हुन्छ बाटामा। उनले पुकार गरिन्, हे महाराज, तपाईँको दृष्टि, तपाईँको हेराइ, तपाईँको हिँडाइ, व्यक्तिले हिँड्ने लुवाई खुवाई बोली वचन बाणी सबै कुरा हेरेको हुन्छ समाजमा। कुन किसिमको व्यक्ति हो, अलिकति बोल्दै उसको सारा चरित्र व्यक्तिलाई थाहा हुन्छ। र त्यसले गर्दाखेरि को व्यक्ति धनी छ, को छ गरिब, कुन असहाय छ, आज तिनलाई सबै कुरा थाहा भयो ती दासलाई। यसो हेरे यी राजा संसारदेखि विरक्त मानेर आएका छन्, तर यीसँग मैले पट्याएर विवाह गर्न पाएँ भने यो सारा जंगलमा हामी राज्य गरेर बस्ने थियौँ। आज राजा पनि मोहित भए ती दासी कन्यासँग। उनले संकल्प लिए कि यदि हे देवी तिमीले चाह्यो भने हामी विवाह गरेर यहीँ बस्नेछौँ भनेर धेरै माया ममता स्नेहका कुराहरू सुरु भए। व्यक्तिलाई माया प्रेम भन्ने कुराको न जन्म न मृत्यु न अन्त्य हुनेवाला छैन। स्वयं प्रकट हुने चिज जहाँ ईश्वरीय आपत परेका बेला ख्याल गर्नुहोला, तपाईँलाई आपत छ, दुःख छ, कष्ट छ, धेरै त्राई त्राईमा पर्नु भएको छ, त्यतिखेर कोही व्यक्तिले तपाईँलाई सान्त्वना दिन्छ भने त्यही ईश्वर हो। ईश्वर को होला? ईश्वर अर्को होइन। तपाईँलाई आपत परेका बेला जसले साधना दिएर बाटो देखाउँछ, सिकाउँछ, हिँडाउँछ, सारा दिने व्यक्ति नै भगवानको अंश हुन्छ, त्यही नै पात्र हो। त्यसले गर्दा यहाँ सन्देश दिएर भन्नुभयो, उनले विचार गरे हामी घर गृहस्थी गरेर यहीँ बसौँ। समय कल्प व्यतीत हुँदै गयो, उहाँले ठुलो महल निर्माण गर्नुभयो, घर निर्माण हुन्छ। समयमा सन्तानको सृष्टि सुरु भयो। उनले कहिले पनि भगवानको नाम जपेनन्, स्मरण कहिले पनि गरेनन्। दैव संयोग एक दिनको कुरा हो, महाराज सप्त ऋषिहरू वैकुण्ठमा हुनुहुन्थ्यो। उहाँले विचार गर्नुभयो, यो मर्त्य भूमिमा व्यक्तिहरू के कसरी बसिरहेका होलान्, हेर्ने पो इच्छा छ, चाहना छ भनेर जब ती सप्त ऋषिहरू पावन तट नगरमा घुम्दै फिर्दै आउनुभयो गाउँमा, यति लामा लामा दारी पालेका छन्, ससाना नानीहरू डराउन थाले, त्राई त्राई भइरहेका छन् सबै। कसैले यी त सन्त हुन्, महात्मा हुन् भने कोही शरणमा परे साष्टाङ्ग नमन गरेका छन्। बेलुकाको समय भयो, उहाँहरूको मुखमा केवल भगवानको नाम मात्रै, अरू केही पनि थिएन। ती ऋषिहरू केवल भगवानको चिन्तन मात्रै गरिरहन्थे, कसैको एउटा थिएन, कसैलाई स्वार्थ थिएन। सन्त भनेको नौनी समान हुनुपर्छ। जसरी नौनी घिउ हातमा लिसेपछि त अनि प्यात प्यात पर्दिन्छ, हातमा लाग्दैन।
सन्तको न जात न धर्म न धन केही हुँदैन, केवल ऊ त ईश्वरीय आत्मा भइगयो नि, परमात्माको अंश। आज ती सप्त ऋषिहरू सबैका प्रति सारा ग्रामवासीहरूले स्तुति गरिरहेका छन्। आउनुहोस् हामी पनि ऋषिहरूको ध्यानमा स्मरण गरौँ। भक्तवत्सल भगवानको, राधा सर्वेश्वर भगवानको, आमबाडी ग्रामको जय जय श्री राधे
श्याम। गर्छु ध्यान एक चित्त लाएर, दर्शन दिन मन्दिरमा आएर, मथुरामा गेट गाई चराउन वृन्दावन आउँदैछु चाँडै गर भेट। गर्छु ध्यान मन चित्त लाएर, दर्शन दिनु भक्तलाई आएर, मथुरामा गेट गाई चराउन वृन्दावन आउँदैछु चाँडै गर भेट। गाई चराउन वृन्दावन आउँदैछु चाँडै गर भेट। फुल रूपी राधिकाले थिएन गोडेको, फुल रूपी राधिकाले थिएन गोडेको, धेरै भयो कृष्णजीले राधालाई छोडेको, धेरै भयो कृष्णजीले राधालाई छोडेको। रुन्छिन् राधा धार धारी